Likenepal.com, leading the global entertainment. नमस्कार, स्वागत छ कार्यक्रम जीवन सङ्घर्षमा। आमाको प्यारो छोरा, सानै उमेरदेखि नाच्न गाउन मन पराउने, खाजा खान दिएको पैसा जम्मा गरेर फिल्म हेर्न जाने। आउनुहोस् अब हामी कुराकानी गरौँ अहिलेका निकै नै चर्चित लोकदोहोरीका निर्देशक तथा नायक विजय थापासँग।
नमस्ते, म लोकदोहोरी नायक तथा निर्देशक विजय थापा। आज likenepal.com मा हजुरहरूको छेउमा मेरो बायोग्राफी पेस गर्न पाउँदाखेरि एकदमै खुसी छु र धन्यवाद पनि दिन चाहन्छु likenepal.com लाई। हजुरहरूको सोसियल मिडियाले गर्दाखेरि नै आज हामी कलाकारलाई धेरै राम्रो बनाएको छ। अहिले सबैको छेउमा पहिलाको भन्दा धेरै चिन्ने मौकाहरू पाएको छ। अब मेरो बायोग्राफीको कुरा गर्नुपर्दाखेरि मेरो जन्म चाहिँ खास चितवनमा भएको हो। मेरो घर चाहिँ गोर्खा ताकु लाकुरी बोट। मेरो बाबा, मेरो हजुरबाबाहरू जहाँ जन्मिनु भयो त्यहाँ चाहिँ गोर्खाको थियो, गोर्खामा लाकुरी बोटमा जन्मिनु भएको थियो। त्यो क्रममा चाहिँ मेरो बाबा चाहिँ चितवनमा मेरो आमासित विवाह पश्चात कामको सिलसिलामा चितवन जानुभएको थियो अरे। त्यही बिचमा चाहिँ 2039 साल 8 महिना 18 गतेको दिन मेरो जन्म भएको थियो चितवनमा। अब जन्मेपछिको क्रममा अब त्यसपछि त के भयो मलाई खासै केही पनि थाहा छैन। त्यो लगत्तै चाहिँ म जन्मेपछि चाहिँ मेरो बाबा आमा चाहिँ काठमाडौँमा सिफ्ट हुनुभयो। काठमाडौँको सिफ्टमा भएपछि हाम्रो पहिलो यात्रा चाहिँ कालो पुलबाट सुरु भएको थियो। कालो पुलमा मेरो बाबा सानोतिनो रोजगार गर्नुहुन्थ्यो, आमा घरमै बस्नुहुन्थ्यो। त्यो बिचमा मेरो बहिनीको जन्म भयो। हामी दाजुबहिनी, जो अहिले मेरो बहिनी विवाहित हुनुहुन्छ, तिनवटा बच्चा छ, लन्डनमा हुनुहुन्छ उहाँ चाहिँ अहिले विजेता। उहाँहरूको चाहिँ अहिले इन्टरकास्ट म्यारिज हो। मेरो ज्वाइँ चाहिँ मुस्लिम हुनुहुन्छ। मेरो बहिनी पनि अहिले मुस्लिम फ्यामिलीमै चाहिँ हिन्दूबाट मुस्लिममा सिफ्ट भएको छ। मेरो दुई भान्जा, अमन लोन, अयान लोन र एउटा मेरो भान्जी इमान लोन र ज्वाइँ आदिल लोन चाहिँ लन्डनमा अहिले हुनुहुन्छ। उहाँहरू आफ्नो जीवन गुजारिरहनु भएको छ। अब त्यो जन्मिने क्रममा चाहिँ अब हामी दुईजना एकअर्काको 3 वर्षको डिफ्रेन्ट होला सायद म र मेरो बहिनीमा। म बच्चादेखि नै अलि चञ्चले टाइपको थिएँ। बाबाको भन्दा पनि म आमाको धेरै प्यारो थिएँ। बाबाको चाहिँ धेरै पिटाइ खान्थेँ, धेरै गलत कामहरू बचबच चकचके हुँदाखेरि कारणले गर्दाखेरि। बिचमा हाम्रो स्टडिजहरू सुरु भयो। स्टडिजको क्रममा चाहिँ एउटा त्यतिखेर मदरल्यान्ड भन्ने स्कुल नक्सालमा थियो, जुन प्राइमेरी स्कुल थियो। त्यहाँनिर मेरो आमाले मलाई राखिदिनु भयो। प्लस सायद मेरो बहिनी पनि त्यहाँनिर पढेको होला, एक्ज्याक्टली मलाई थाहा भएन। सानो हामी अब नर्सरीदेखिको क्लास मेरो स्कुलको जर्नी सुरु भयो। त्यहाँबाट मदरल्यान्डमा म एउटा ठिकठाकै खालको विद्यार्थी थिएँ, राम्रै पढ्थेँ। नर्सरीदेखि 2-1 क्लाससम्म मैले मदरल्यान्ड इङ्ग्लिस स्कुलमा पढेँ। त्यसपछि अब त्यतिखेर महँगाइ धेरैको कारणले गर्दाखेरि अब बाबाको एउटा मात्र काम जब थियो, जस काठमाडौँ होटेल महाराजगञ्ज जुन हुनुहुन्थ्यो, उहाँ इन्जिनियरिङ डिपार्टमेन्टमा चाहिँ हुनुहुन्थ्यो। त्यतिखेरको स्थितिमा अब बोर्डिङमा पढ्नु भनेको धेरै गाह्रो कुरो थियो। अनि त्यो नसक्ने क्रममा चाहिँ अब मलाई चाहिँ आमा बाबाले चाहिँ सरकारी स्कुलमा, अब सरकारी स्कुलमा पढे पनि खास पढ्ने नै हो भनेर त्यहाँबाट मलाई सिफ्ट गरेर विजय मेमोरियल हाई स्कुल जो दिल्ली बजारमा छ, एउटा राम्रो स्कुल हो, त्यहाँनिर म सिफ्ट भएँ। क्लास 2देखि म विजय मेमोरियलमा पढ्न थालेँ। 2देखि म 6सम्म विजय मेमोरियलमा नै पढेँ। अनि त्यो लगत्तै चाहिँ अब बाबाको काम पनि राम्रो हुन थाल्यो र स्टडिजको लागि चाहिँ अब मलाई फेरि स्कुल सिफ्ट गर्ने कुरा गर्नुभयो कि राम्रो स्कुलमा हालौँ अब अलिकति, किनभने कमाइ पनि राम्रो हुन थाल्यो, बाबाको राम्रो कामहरू चल्न थाल्यो। त्यो कारणले गर्दाखेरि मलाई मेरो आमाले एउटा भाइ बनाउनु भएको थियो, जसको नाम गोपाल गिरी सर हुनुहुन्छ, उहाँ प्रिन्सिपल हुनुहुन्थ्यो। उहाँको school Golden Peak Higher Secondary School, त्यो स्कुलमा चाहिँ मलाई लिएर जानुभयो र म सरकारी स्कुलबाट एकैचोटि बोर्डिङ स्कुलमा जाँदाखेरि इङ्ग्लिस कमजोर भएको कारणले गर्दाखेरि मलाई एक तह अलिकति तल राखेर क्लास 5 देखि म होस्टेल बस्न थालेँ। त्यसपछि होस्टेलको क्रममा मेरो स्कुल जीवनहरू चल्दै गयो, साथीहरूसित खेलेर घरमा प्राय कम आउनु पाउँथ्यो, वर्षमा 2 चोटि 3 चोटि। अनि आमा बाबाहरूबाट टाढा, अब साथीहरूबाट नजिक, मलाई होस्टेल लाइफ नै रमाइलो लाग्न थाल्यो। अनि क्लास 10 मैले त्यहीँबाट पास गरेँ। सायद मैले 2053-54 सालमा, मैले 55 सालतिर होला मैले क्लास 10 उत्तीर्ण गरेँ। त्यसपछि अहिलेको जस्तो यहाँनिर कलेजहरू +2 यस्तो यस्तो केही पनि थिएन। त्यसपछि म एउटा बच्चैदेखि एकदम कलाको प्रेमी भएको कारणले गर्दा म स्कुलहरूमा नाच्ने गाउनेदेखि कामहरूमा म धेरै अगाडि थिएँ, स्पोर्ट्सहरूमा। अनि यसलाई नै निरन्तरताको लागि अब मैले कलेज पढ्दै आरआर कलेजतिर जोइन भएँ म। आर्ट्सको लागि म आरआर कलेज जोइन भएँ। अब यही क्रममा साथीहरूले गाउने नाच्ने अब धेरै किसिमको हुन्थ्यो। अनि मलाई कलाप्रति पहिलादेखि नै एकदमै सोखिन, बच्चादेखि नै कुनै पनि आमा बाबाले खाजा खाने पैसा दिनुभयो भने लुकाएर फिल्म हेर्न जान्थेँ। अब एकदमै कलाको म एकदमै प्रेमी, म पहिलेदेखि नै बच्चादेखि नै अब मलाई सबैले के बन्छस् भन्दाखेरि कसैले डक्टर इन्जिनियर बन्छु भन्थे, म हिरो बन्छु भन्थेँ पहिलेदेखि नै। मलाई किनभने बच्चादेखि नै कलाकार एकदमै मन पर्थ्यो र भगवान्को कृपाले आज म यो ठाउँमा उभिन पाएको छु, मेरो सपना साकार भएको छ। यो सबै दर्शकहरूको आशीर्वाद र सोसियल मिडिया र सम्पूर्ण मलाई काम दिने मेरो डिरेक्टर, सबै कम्पनीहरूमा म धन्यवाद दिन चाहन्छु। र यसरी नै जाँदाखेरि अब आफूलाई बाँच्ने एउटा केही न केही त कुरा गर्नु पर्यो भन्दाखेरि म एक दिन नाचिरहेको थिएँ, एउटा दाइ आउनुभयो, रेस्टुरेन्टमा नाच्छस् भनेर सोध्नुभयो। अब मलाई पनि कामको जरुरत थियो, त्यतिखेर केही काम थिएन। रेस्टुरेन्टमा नाच्नलाई मैले ट्रायल दिन गएँ, जो गौशालामा रेलीमाई भन्ने रेस्टुरेन्ट थियो। रेलीमाई रेस्टुरेन्ट गौशालामा त्यतिखेर रेस्टुरेन्ट भनेको धेरै थिएन, जम्मा 5वटा 6वटा रेस्टुरेन्ट थियो। धेरै ट्रायल पास गरेर जानु पर्थ्यो। लगभग लगभग मैले 30 जना केटाहरूलाई उछिनेर मैले 2500को पहिला तलब, 2000 कि 2500को तलबमा मैले त्यो काम पाएँ। आफू डान्स सेटिङहरू गर्नुपर्ने, टिपिकल डान्सहरू गर्नुपर्ने त्यो ठाउँमा मैले नोकरी पाएँ, धेरै खुसी भएँ। त्यतिखेर मोस्टली टिप्सहरू राम्रो हुन्थ्यो। टिप्सहरू राम्रो भएको कारणले गर्दाखेरि मैले सबै टिप्सहरू आमालाई दिन्थेँ, किनभने धेरै दुःख गरेर हुर्काउनु भएको थियो आमा बाबाले। त्यतिखेर अब पैसा कमाउने भइसकेपछि अलिकति खुसी भयो, घरमा पनि अलिकति केही हल्का भएको जस्तो महसुस गर्नुभयो। अनि त्यही कारणले गर्दाखेरि रेस्टुरेन्टबाट फेरि कसिनोको जर्नी सुरु भयो। कसिनोमा मलाई ग्रुप लिडरहरूले राम्रो नाच्दो रहेछौ, कसिनोमा आउन त काम गरौँ भने। अनि त्यतिखेर 6 to 10 चाहिँ रेस्टुरेन्ट हुन्थ्यो र आफ्टर 10:30 चाहिँ कसिनोमा हुन्थ्यो 2 बजेसम्म। अनि त्यसरी जर्नी 2 बजेसम्म काम गर्थेँ, त्यसरी गरिरहेको थिएँ। त्यस बिचमा मेरो सहमित्र शिव विक, जो नयाँलाई धेरै कामहरू दिनुहुन्छ, उहाँले एउटा भिडियो छ खेल्छौ भनेर सोध्नुभयो। अब मैले खासै पहिलोचोटि भिडियो त गरेको थिइनँ, एज अ प्रोफेसनल पनि मैले सोचेको थिइनँ कि म यो लाइनमा आउँछु, अब एकदमै मैले पाउँछु चान्स भनेर सोचेको थिइनँ। त्यो क्रममा उहाँले सोध्ने बित्तिकै मलाई एकदमै खुसी लाग्यो कि म पनि एउटा म्युजिक भिडियोमा खेल्न मलाई मन पनि थियो र मैले पाएँ, हुन्छ म गर्छु भने। त्यो कृष्ण फिल्म्सबाट निस्केको थियो, जो त्यतिखेर दिल्ली बजारमा थियो। शिव विकज्यू पनि वहीँ काम गर्नुहुन्थ्यो। उज्जवल दाई, जो उज्जवल दाईले चलाउनु भएको थियो कृष्ण फिल्म्स। अहिले जति पनि दोहोरी गीतहरूको हामीले अहिले खेलिरहेको छौँ, सबभन्दा पहिला निर्माण गर्ने भनेको कृष्ण फिल्म थियो। अनि पारिश्रमिक पनि केही तोकिएको थिएन, मलाई पारिश्रमिक केही चाहिएको थिएन। त्यसपछि हामी स्वयम्भूमा रामचन्द्र काफ्लेजीको गीत त्यो मनले यो मनलाई छुन्न र पिरती लाउन मैले हुन्न र भन्ने गीतमा पहिलो मैले मोडलिङ गरेको थिएँ र गीत धेरै रुचाइएको पनि थियो। त्यतिखेर अब सोसियल मिडियाहरू केही पनि थिएनन्, सिर्फ एउटा एनटिभी थियो, नेपाल टेलिभिजन। नेपाल टेलिभिजनबाट बिहिबार के कार्यक्रममा प्रसारित हुन्थ्यो, त्यो चाहिँ 10 बजे कि 10:30 बजे के कार्यक्रममा आउँथ्यो त्यो गीत। त्यो गीत हेर्नलाई म बिहान 6 बजेदेखि, बेलुकाको 6 बजेदेखि टिभी नछोडेर बसिरहेको थिएँ र फर्स्ट एक्सपिरियन्स मैले टिभीमा आफूलाई देखेको भनेको त्यही कार्यक्रम मार्फत त्यो मनले यो मनलाई छुन्न र भन्ने गीतबाट मैले देखेँ। त्यसपछि लगतै मैले त्यतिखेर धेरै म्युजिक भिडियोहरू बन्दैन थियो, कोही कोही बेला मात्र बन्थ्यो। त्यही कारणले म्युजिक भिडियो धेरै पछि बद्री पङ्गेनीज्यूको फोटो फिर्ता ल्याऊ भन्ने गीतमा फेरि मैले मोडलिङ गर्ने अवसर पाएँ। अनि त्यो भएपछि बिचमा अनि यो कला लाइनबाट केही पनि थिएन, आफूले गर्न सक्ने केही पनि थिएनन्, काम बेकार, रेस्टुरेन्ट कसिनोमा डान्स गरेर मात्र नपुग्ने भएको कारणले गर्दाखेरि बिचमा म विदेश हिँड्नु परेको थियो। म बाहिर मुलुकमा गएर, खाडी मुलुकतिर गएर म पनि काम गरेको थिएँ। म सेरोटोन होटेलमा मैले काम गरेको थिएँ, एज अ म सानै पोस्टमा काम गरेको थिएँ। बकाइदा इन्टरभ्यू लिएर त्यतिखेर फ्री भिजाहरू हुन्थ्यो, त्यति कतिजनालाई पास गरेर जानु पर्थ्यो एज अ फ्री भिजा भनेर। अनि फ्री भिजामा मैले नोकरी पाएँ एज अ सानो तिनो कामहरू जुन खाडी मुलुकतिर गरिन्छन् त्यही कामहरू मैले पनि पाएँ, गरेँ। सेरोटोन होटेल एउटा राम्रो होटेल हो, त्यसमा गएर काम गर्ने मौका पाएँ। त्यसपछि 2 वर्षपछि, 2.5 वर्षपछि म फर्केँ। फर्केपछि अरू केही काम त जान्दिनँ, यही नृत्य नै जान्छु। जान्छ र फेरि मैले कसिनोतिर मैले जबहरू गर्न थालेँ। कसिनोमा डान्सकै जबहरू गर्न थालेँ। बिस्तारै डान्सको जब गर्दा गर्दै बिचमा मलाई रेशम सापकोटा दाई, जो एकदम राम्रो गायक हुनुहुन्छ, फेरि मैले एउटा शिव विककै जीले काम गर्ने योगिता मोक्तानजीको तामाङ सेलो गीत मैले त्यो गर्ने मौका पाएँ। शिवजीले नै फेरि मलाई कमब्याक गराउनु भयो। अनि त्यो देखेर हाम्रो रेशम सापकोटा दाई हुनुहुन्छ, जो उहाँको ड्राइभर दाई मन पर्यो मलाई भन्ने गीतहरू, पर पर देउसिरे भैलोहरू, यो टाइप गीतहरूमा एकदमै अहिले निर्देशक पनि हुनुभएको छ। रेशम सापकोटा दाईले मलाई खोजेर तपाईँ मोडलिङ गरिदिनु पर्यो मेरो गीतमा, जसरी भए पनि आउनु पर्यो भनेर मलाई भन्नुभयो। ठिक छ दाई, म गर्छु भनेर मैले भनेँ। त्यसपछि मेरो भेट पहिलोपल्ट निर्देशक प्रकाश भट्ट, जो मलाई मैले गडफादर पनि भन्छु, मलाई जहाँ जति पनि बनाउनु भएको छ श्री प्रकाश भट्टज्यूले, उहाँलाई पहिलोचोटि भेट्ने मौका पाएँ। तिजको गीत थियो रेशम सापकोटा दाईले गाउनुभएको, मेरो हुनेवालीलाई मनपर्छ रे भाइ भन्ने, त्यो गीत निकै राम्रो चल्यो। त्यो चले बापत त्यतिखेरको मेरो फर्स्ट तिज एक्सपिरियन्स भनेको त्यही एउटा तिजको गीत भनेको त्यही मात्र थियो त्यो वर्षमा। अनि त्यसपछि जर्नी गर्दै गएँ। अनि मलाई जुन मलाई नाम दियो, त्यसपछि जुन मैले नाम पहिचान विजय थापा भनेर चिन्ने मौका पाएँ, त्यो थियो पशुपति शर्माको गीत। आफ्टर that त्यो सङ पछिको सुट प्रकाश भट्टज्यूले आशिष म्युजिकबाट फ्याँकेको थियो, क्याम्पस पढ्न आउने। क्याम्पस पढ्न आउने गीत जब मेरो जिन्दगीमा आयो र म आजसम्म निरन्तर त्यही काममा लागिरहेको छु। क्याम्पस पढ्न आउनेले मलाई एउटा बेग्लै उचाइमा उठायो। Thanks Pashupati शर्माजीलाई, आशिष म्युजिक, प्रकाश भट्टज्यू, साथै मेरो को स्टार पूर्णिमा श्रेष्ठ, उहाँहरूले आफ्टर क्याम्पस पढ्न आउने पछि मैले विगत फर्केर हेर्नु परेको छैन। त्यसपछि पशुपति शर्माको ABCD, ओम नमः शिवाय, रामजी खाँडको निधारमा लेखेसी देखि लिएर अन्य मैले आधुनिक विधामा मेरो माया क्षितिजमादेखि लिएर सबै गीतहरू अहिले राम्रो राम्रो पाइरहेको छु र अहिलेसम्म मैले एबभ 400वटा गीत गरेँ होला। निरन्तरता जारी नै छ अहिलेसम्म। बिचमा म गाउँथेँ पनि, गाएर एउटा सकि नसकी एउटा दुःख गरेर एउटा गीत गाएको थिएँ। त्यो गीत त्यति मार्केटमा आउन सकेन। प्लस त्यतिखेर अब कुनै मैले मिडियाहरू राम्ररी चिनेको थिइनँ, कुनै केही गरेको थिइनँ, त्यही कारणले गर्दाखेरि त्यो गीत त्यतिकै मरेर गयो। अनि आफ्टर अब अलिकति सक्सेस भएपछि अहिले नयाँ एल्बमको तयारी गर्दैछु, थोपा। भर्खर मैले सुटिङ पनि सिद्धाएँ न्युयोर्कमा, प्रसन्न पौडेल दाईले डिरेक्सन गर्नुभएको, नन्दिता केसीज्यू एक्ट्रेस हुनुहुन्छ त्यसमा। अब रिलिजिङको क्रममा छ। अनि मैले आफ्नै दाईको शब्दमा पनि गाएको छु, नकुल कार्कीको सङ्गीतमा गाएको छु। अब मेरो अहिले न्युयोर्कमा सुटिङ भएको गीत त्यसैले त तिमी फरक छौ प्रिय, संसारबाट बेग्लै अलग छौ प्रिय भन्ने गीत जो शिखर सन्तोषीले म्युजिक गर्नुभएको छ र आनन्द अधिकारीज्यूले लेख्नुभएको छ। त्यसको सानो टुक्का म तपाईँलाई सुनाउँछु। त्यसैले त तिमी फरक छौ प्रिय, संसारबाट बिल्कुल अलग छौ प्रिय, न त फुलमा छ यो, न त जुनमा छ यो, न धरतीमा छ यो, न आकाशमा छ यो, त्यो रूप रङ्गको अमूल्य हिरा तिमी भित्रै छ खास खास कुरा, त्यसैले त तिमी फरक छौ प्रिय, संसारबाट बिल्कुल अलग छौ प्रिय। Thank you. Movie गरौँ गरौँ भने मुभी पनि मैले नसोचेको होइन, गर्थेँ, गर्न खोजेको हो। तर मुभीको चाहिँ कस्तो हुन्छ भने लोकदोहोरीमा खेल्नेहरू चाहिँ हिरो बन्दैनन्, बन्न अलिकति लायक हुँदैनन् भन्ने सोच्नु हुँदो रहेछ उहाँहरूले होइन। अब मलाई मुभीको अफर पनि नआएको होइन, तर चाहिँ मुभीको अफर आइसकेपछि चाहिँ उहाँले के भन्नुभयो भने तपाईँ जब मुभीमा लाग्नुहुन्छ, मुभीमा लागिसकेपछि तपाईँले चाहिँ यो लोकदोहोरी चाहिँ ब्रेक गर्नुपर्छ भनेर भन्नुभयो। त्यो मैले मानिनँ, किनभने लोकदोहोरीमा देखेर नै चाहिँ उहाँहरूले चाहिँ मलाई बोलाउनु भएको हो कि नाच्दो रहेछ यसले केही गर्छ होला भनेर बोलाउनु भएको हो। मलाई लोकदोहोरीले मलाई जन्म दिएको हो। विजय थापा भनेर यहाँसम्म उभ्याउन लोकदोहोरीको ठुलो हात छ। मैले लोकदोहोरी भनेको मेरो आमा हो र आमालाई त्यागेर म अरू ठाउँमा त जान सक्दिनँ। यदि लोकदोहोरीमै खेलेर चाहिँ मलाई चिनेर उहाँले गर्नुभएको छ भने उहाँले मुभीमा पनि त लिन सक्नुहुन्छ, किन लोकदोहोरी खेल्नेहरू मुभीमा खेल्न सक्दैनन् र? जति कुरामा पनि दाँच्नुहोस् तपाईँ, चाहे डान्समा हुन्छ, चाहे एक्सनमा हुन्छ, चाहे एक्टिङमा हुन्छ, चलचित्रकर्मीहरूले पनि गर्न सक्नुहुन्छ र तर हामी लोकदोहोरीमा भएको गर्ने मान्छेहरूले पनि गर्न सक्छौँ। त्यति चाहिँ हामीले च्यालेन्ज दिएर पनि भन्न सक्छौँ तपाईँहरूलाई। कलाकार त एउटा सानो एउटा क्यारेक्टर रोल गर्ने कलाकार पनि कलाकारै हो हाम्रो नजरमा त होइन। चाहे दोहोरी भन्नुहुन्छ भने अहिले दोहोरीको जति बिग बजेट भन्ने कुरो केमा पनि हुँदैन, चाहे गीतमा होस् होइन। एकदम राम्रो बिग बजेटदेखि लिएर तपाईँको चलचित्रहरूको डान्सहरूमा पनि अलि राम्रो छ, नराम्रो भन्नु खोजेको होइन, सबै विधामा राम्रो छ। चलचित्र एउटा ठाउँमा राम्रो छ, लोकदोहोरीमा एउटा, तर यस्तो छुट्याउनु राम्रो होइन त्यो कुरा। अब हेरौँ बिस्तारै क्रममा के हुन्छ, अब कसरी हुन्छ। जीवनमा उतार चढाव धेरै देखेँ, धेरैको गाली पनि सुने। पहिला पहिला कम्पनीहरूले अब रिजेक्ट पनि गर्नुभयो कतिजनाले होइन। अब अहिले त्यो स्थिति आउनु परेको छैन, सबैले साथ दिनुभएको छ, सबै सोसियल मिडियादेखि लिएर सबैले मलाई साथ दिइरहनु भएको छ। मेरो एउटा यति मात्र चाहना छ कि मेरो बाबा आमालाई सधैँ खुसी राखौँ, धेरै दुःख गरेर पाल्नुभएको छ मलाई, धेरै दुःख गरेर पढाउनु भएको छ। आज यो स्थानमा आउनलाई उहाँको आशीर्वाद र उहाँको सपोर्ट धेरै छ म माथि। सधैँ म उहाँलाई पुजिरहन्छु होइन। प्लस मेरो दर्शक जसले मलाई आजसम्म यहाँसम्म पुर्याउनु सहायता गर्नुभयो, मलाई रुचाइदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। अब बिस्तारै क्रमहरू यसरी नै जाँदै नै छन्। अब हेरौँ कहाँसम्म पुग्छु। अब जहाँसम्म पुग्छु अब म निरन्तरता गरिरहन्छु, किनभने अहिले अब मिडिया भन्ने मिडियामा मात्र लागेर मात्र कुनै काम छैन। अब यो अहिले मिडिया भनेको यस्तो भयो, कमाउनेले कमाइरहेछन्, गुमाउनेले गुमाइरहेछन्, यो तरिकाको भइसक्यो। अब त्यही कारणले गर्दाखेरि सबैजना मिलेर हाम्रो लोकदोहोरी क्षेत्रलाई अझै राम्रो बनाउँ, अझै विकसित गरौँ होइन। लोकदोहोरी भन्ने बित्तिकै गाउँतिर मात्र सुन्दैनन्, लोकदोहोरी भनेको नेपालीको सान हो। तपाईँहरूलाई यो पनि भन्न चाहन्छु कि लोकदोहोरीमा भिडियो गर्दैमा, लोकदोहोरी गीत गाउँदैमा कोही पाखे हुँदैनन् होइन। अब चलचित्रको काम चलचित्रले नै गरिरहनुहुन्छ, उहाँहरूको आफ्नै ठाउँ छन्, पपको आफ्नै ठाउँ छन्, आधुनिकका आफ्नै ठाउँ छन् र लोकदोहोरीको नि आफ्नै ठाउँ छन्। सकेसम्म लोकदोहोरीहरूलाई पनि रुचाइदिनुहोस् होइन, त्यही भन्न चाहन्छु। अब मेरो अब बायोग्राफी त यति छोटो मिठो, अरू धेरै कुरा थिए, तैपनि त्यति अब टाइमले सहज गर्न सकेनन्, त्यही कारणले गर्दाखेरि हो। अब निरन्तरता यही काममा दिइरहन्छु, जबसम्म म आफू र आफ्नो परिवारलाई पाल्न सक्छु तबसम्म यो कामलाई निरन्तरता दिइरहन्छु। तपाईँको आशीर्वाद चाहिन्छ। अब भविष्यमा के हुन्छ त्यो त कसैले पनि देखेको छैन, तर सकेसम्म यही क्षेत्रमा नै टिक्ने दृढ लिएको छु मैले। अब हेरौँ के हुन्छ। अब यति भन्दै मेरो जीवनको केही कथाहरू, तितामिता कथाहरू तपाईँलाई सुनाउन पाएँ, तपाईँहरू माझमा राख्न पाएँ। Thank you. likenepal.com पनि एकदम धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँले आज मेरो जीवनको केही लुकेको भित्र कुराहरू दर्शक साममा सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते। हेर्दै गर्नुहोला लाइक नेपाल।
लोकदोहोरीलाई आमा भन्न मन पराउँछन्। विभिन्न चलचित्रहरूको प्रस्तावलाई अस्वीकार गरेर लोकदोहोरीमै रमाउन मन पराउँछन्। कलाकार भनेको देशको गहना हो र यो गहनाहरूको लागि सरकारले पनि केही गरिदिनु पर्ने उनको एउटा सोचाइरहेको छ। रेस्टुरेन्टमा नृत्य गर्दै खाडी मुलुकसम्मको अनुभव बटुलेका उनी अहिलेका सफल लोकदोहोरीका नायक र नृत्य निर्देशक बन्न सफल भएको बताउँछन् उनी। आफ्नो प्यारो कलाकारहरूको बारेमा, उनको जीवन सङ्घर्षको बारेमा जानकारी लिनको लागि हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.